एभिन्युज एट 7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री शाहद्वारा भोलि संवैधानिक परिषदको बैठक आह्वान। नयाँ प्रधान न्यायाधीश नियुक्तिका लागि नाम सिफारिस गरिने। प्रधानमन्त्री शाहको निर्वाचन क्षेत्र झापा 5 का भूमिहीन र सुकुम्बासी आन्दोलित। बसोबास गरेको स्थानबाट जबरजस्ती नहटाउन खबरदारी। संवैधानिक निकाय नियन्त्रणमा राख्न सरकारले अध्यादेश ल्याएको कंग्रेसको आरोप। प्रधान न्यायाधीश कसलाई बनाउने पहिले नै तय भइसकेको दावी।
त्यो प्रधान न्यायाधीश बनाउने पात्र प्रस्तुत गर्छु, त्यो पात्र।
नेपाल उद्योग वाणिज्य महासंघको नयाँ कार्य समिति चयन। उपाध्यक्षमा कृष्ण प्रसाद शर्मा, दिलसुन्दर श्रेष्ठ, नरेशलाल श्रेष्ठ र प्रज्वल जङ पाण्डे निर्वाचित। सप्तरीको शम्भुनाथबाट भारतीय सिमाना बनैनिया जोडिने सडक निर्माण 2 दशकदेखि अलपत्र। कालो पत्रे नहुँदा स्थानीय सास्ती खेप्न बाध्य। भारतको पश्चिम बंगालमा चुनावी नतिजा सार्वजनिक भएपछि हिंसा सुरु। कम्तीमा 4 जनाको मृत्यु, कयौं घाइते। र जुम्लामा 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। स्थानीय तहमा खेलकुदप्रतिको आकर्षण बढाउने अपेक्षा। खबरको सिलसिला प्रारम्भ गरौं संवैधानिक परिषदको बैठक आह्वान सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री बालेन्द्र शाहले संवैधानिक परिषदको बैठक बोलाएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार बिहिबार साँझ 5 बजे बस्ने गरी बैठक बोलाइएको हो। प्रधानमन्त्रीको कार्यालयका अनुसार बैठकमा प्रधान न्यायाधीश नियुक्त गर्ने लगायतका विषयमा निर्णय हुनेछ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सेवानिवृत्त भएपछि सर्वोच्च अदालत नेतृत्व विहीन छ। वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले हाल कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिरहेकी छिन्। त्यस्तै निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा पनि पदाधिकारी रिक्त रहेकाले बैठकबाट नयाँ नियुक्तिको तयारी गरिएको छ। गत चैत 13 गते प्रधानमन्त्री नियुक्त भएपछि शाहले पहिलो पटक संवैधानिक परिषदको बैठक बोलाएका हुन्। त्यसअघि सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको थियो, जसअनुसार संवैधानिक परिषदका 6 सदस्य मध्ये 3 जनाले निर्णय लिन सक्नेछन्। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा सभामुख, प्रधान न्यायाधीश, राष्ट्रसभा अध्यक्ष, उपसभामुख र विपक्षी दलका नेता सदस्य रहने व्यवस्था छ। डोजर चलाएर सुकुम्बासी र भूमिहीनलाई बिचल्ली पारेको भन्दै झापा क्षेत्र नम्बर 5 का भूमिहीन र सुकुम्बासी आन्दोलित बनेका छन्। आफूले जिताएर पठाएको व्यक्ति नै प्रधानमन्त्री बनेपछि सुकुम्बासी र भूमिहीनहरूलाई बिचल्ली पारेको भन्दै उनीहरूले विरोध गरेका हुन्। आज झापा 5 को मुख्य शहरी क्षेत्र दमकमा सुकुम्बासीहरूले सरकार विरुद्ध नारा लगाउँदै विरोध प्रदर्शन गरे। उनीहरूले अर्को बन्दोबस्त नगरी वर्षौंदेखि बसोबास गरिरहेको ठाउँबाट सुरक्षाकर्मी र डोजर चलाएर उठीबास गराउन नहुने बताए। बसोबास गरिरहेको स्थानबाट जबरजस्ती उठाउन खोज्नु मानवीयता विपरीतको कार्य भएको उनीहरूको भनाइ छ।
भूमिहीन, सुकुम्बासी, आदिवासी, दलित, जनजाति, हरुवा चरुवा, कमैया, कमलरीहरूको हक अधिकार सुनिश्चितको लागि हामीले आवाज बुलन्द गरिरहेका छौँ। तर रहँदै बस्दै जाँदामा चाहिँ वर्तमान बालेन्द्र सरकारले चाहिँ काठमाडौँदेखि लिएर देशको प्रत्येक कुना कुना, प्रत्येक जिल्ला जिल्लाको कुना कुनामा सुकुम्बासीहरूले उठीबास लाउने काम गर्नुभएको छ। यो चाहिँ असहनीय छ, यो चाहिँ एकदम गलत छ। अब बालेन सरकारले भनेर भन्नुहुन्छ, सरकारी जमिनमा बसेको भनेर भन्नुहुन्छ। सरकार जमिन चाहिँ सरकारको हो भने भूमिहीन, सुकुम्बासी अथवा मानव चाहिँ कसको हो त? त्यो एउटा कुरो एकदम जटिल कुरो हो।
अखिल नेपाल सुकुम्बासी संघको आयोजनामा निकालिएको र्यालीले नगरका विभिन्न क्षेत्रको परिक्रमा गरेको थियो। सरकारी अभियानको विरोध गर्दै यसअघि झापा 5 के कमल गाउँपालिकामा समेत सुकुम्बासीहरूले जुलुस सहित विरोध प्रदर्शन गरेका थिए। झापाको बिर्तामोडमा पनि सुकुम्बासीहरू आन्दोलित बनेका छन्। नेपाली कंग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेशका विषयमा संसदमा आवाज उठाउने भएको छ। बुधबार सिंहदरबारमा बसेको कंग्रेस संसदीय दलको बैठकमा सरकारले ल्याएको अध्यादेश मध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा पार्टीको गम्भीर असहमति रहेकाले संसद बैठकमा यसबारे गम्भीर रूपमा आवाज उठाउन निर्देशन दिएको पार्टी सभापति गगन थापाले जानकारी दिए। उनले संवैधानिक निकायहरूमा सरकार प्रमुखको एकलौटी नियन्त्रण राख्नका लागि सरकारले अध्यादेश ल्याएको आरोप समेत लगाए। सभापति थापाले प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने पहिले नै तय भइसकेको भन्दै आफ्नो खल्तीबाट झिकेको नामलाई पारित गराउन जालझेलपूर्ण रूपमा कानून बनाइएको तर्क समेत गरे। सभापति थापाले भूमिहीन दलित र सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापन गर्नुपर्नेमा डोजर आतंक मचाइएको भन्दै आपत्ति जनाए। उनले नागरिकप्रतिको कर्तव्यलाई नझुल्न समेत सरकारलाई सुझाव दिए। यसैबीच नेपाली कंग्रेसले प्रस्तावित प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदा सच्याउन माग गरेको छ। सिंहदरबारमा बुधबार बसेको कंग्रेस संसदीय दलको बैठकले प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदाका कतिपय प्रावधानहरू संविधानको मर्म विपरीत र विधिशास्त्रीय दृष्टिकोणले समेत गम्भीर रहेकाले ती विषयहरूलाई सच्याउनु पर्ने माग गरेको हो। असल नियतले सुशासन र सेवा प्रवाह संस्थाका लागि गरेका प्रावधानहरूलाई समर्थन गर्ने तर संविधानको भाव विपरीत जारी गरिएका प्रावधानहरूको विरुद्धमा संसदमा सशक्त आवाज उठाउने निर्णय गरिएको प्रमुख सचेतक बासना थापाले बताइन्।
सार्वजनिक खरिद यो दोस्रो संशोधन अध्यादेश 2083 हिजो आएको छ, यसको बारेमा केही छलफल भएको थियो। त्यो कुरा चाहिँ हामीले हाउसमा उठाउने भन्ने कुराहरू छलफल भइरहेको छ। त्यसै गरेर सार्वजनिक पदाधिकारीको जुन पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश छ 2083, त्योमा भयो एउटा चाहिँ। संवैधानिक परिषदले जुन काम र कर्तव्य अधिकार र कार्यविधिको पहिलो संशोधन छ, त्यसमा पनि हामीले छलफल गऱ्यौँ। अब आधिकारिक रूपमा त बाहिर अध्यादेशको आधिकारिक रूपमा आइसकेको त छैन, त्यही पनि त्यो विषयलाई कसरी अगाडि हेर्ने भनेर एक किसिमको हाम्रो छलफल भएको छ।
बैठकले सरकारले विधायकी अधिकारको गम्भीर उल्लंघन र संसदीय अभ्यासमाथि निर्मम प्रहार गरेको निष्कर्ष निकालेको छ। बैठकले वास्तविक सुकुम्बासीको पहिचान, ससम्मान स्थानान्तरण र मर्यादित पुनर्स्थापनाका लागि सदनमा प्रभावकारी आवाज उठाउने निर्णय समेत गरेको छ। राज्यकोषबाट दोहोरो र असीमित सुविधा लिने प्रवृत्तिलाई नियन्त्रण गर्न सरकारले सक्रियता देखाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पूर्व विशिष्ट पदाधिकारीले प्रयोग गरिरहेको सवारी साधनको यथार्थ विवरण आजै उपलब्ध गराउन गृह मन्त्रालयलाई कडा निर्देशन दिएको हो। प्रधानमन्त्री कार्यालयद्वारा गरिएको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोकेको भन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो सुविधा लिइरहेका तथ्य फेला पारेपछि गृहसँग विवरण माग गरिएको हो। गृहको निर्देशनमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र पूर्व राष्ट्रिय सभा अध्यक्षहरूले लिइरहेको सुविधाको पूर्ण विवरण आज कार्यालय समयभित्र इमेल मार्फत पठाउन ताकेता गरिएको छ। यस कदमबारे जानकारी दिँदै प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले राज्यकोषको दुरुपयोग रोक्न र सुशासन कायम गर्न सरकारले कडाइका साथ विवरण माग गरेको बताएकी छिन्। विगत लामो समयदेखि पूर्व विशिष्टहरूले मापदण्ड विपरीत सरकारी स्रोत साधनको प्रयोग गरिरहेको भन्दै आलोचना भइरहेका बेला सरकारले यो सक्रियता देखाएको हो। गृह मन्त्रालयबाट प्राप्त हुने विवरणका आधारमा मापदण्ड भन्दा बढी सुविधा लिनेको सवारी साधन फिर्ता गर्ने र सुविधा सम्बन्धी प्रक्रियालाई थप व्यवस्थित बनाउने सरकारको तयारी छ। नेकपा संयुक्तले असफलताको बाटोमा नजानका लागि आफ्ना कमजोरीहरू सुधार गर्न सरकारको ध्यानाकर्षण गराएको छ। बुधबार काठमाडौँको माइती घरमा पत्रकार सम्मेलन गर्दै नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले पूर्ववर्ती सरकार जस्तै वर्तमान सरकार असफल नहोस् भन्ने नेपाली जनताले अपेक्षा गरेको भन्दै आफ्ना कमजोरीहरू सुधार गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले सरकार बनेको 1.5 महिना पनि नबित्दै भएका गतिविधिले नेपाली नागरिकलाई झस्काएको बताए। सुकुम्बासीलाई व्यवस्थापन गर्ने नाममा सरकारले गरेको व्यवहारप्रति आपत्ति जनाउँदै भूषालले कुनै पनि लोकतान्त्रिक सरकारले आफ्नै नागरिकहरूमाथि अमानवीय व्यवहार गर्न नसक्ने बताए। उनले 2/3 नजिकको सरकारले अध्यादेश जारी गरेर रमिता देखाएको टिप्पणी समेत गरे।
बहुमतको सरकार, बलियो सरकार, यसमा हाम्रो अपेक्षा, नेपाली जनताको अपेक्षा यो पूर्ववर्ती सरकार जस्तै असफल नहोस्। यो नेपाली समाजको साना दुःखले आर्जिएको बहुमत छैन, हामीलाई त्यस्तो लाग्छ। हामी अलग पार्टी हौँ र पनि हामीलाई यस्तो लाग्छ कि यो साना दुःखले आर्जिएको होइन। यसलाई प्रयोग गर्ने हो भने यो असाधारण ऐतिहासिक अवसर हुन सक्छ। त्यसैले श्री बालेन्द्र शाहको जुन सरकार बनेको छ, उहाँको नेतृत्वमा सरकार बनेको छ, यो सरकार अक्षरशः सफल होस्, नेपाली जनताले चाहे जस्तै गरी सफल होस्।
कार्यवाहक अध्यक्ष भूषालले ट्रेड युनियन र विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने निर्णय फिर्ता लिन सरकारको ध्यानाकर्षण पनि गराए। उनले नेपालको कालापानी लिपुलेख क्षेत्रका विषयमा फराकिलो राष्ट्रिय सहमति र बलियो एकतामा आधारित पहल कदमी लिन सरकारलाई सुझाव समेत दिए। विशेष अदालत काठमाडौँले सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि पक्राउ गरिएका व्यवसायी द्वय सुलभ अग्रवाल र दीपक भट्टलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। बुधबार विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले अनुसन्धान कार्य नसकिएको भन्दै म्याद थप्न आदेश दिएको हो। अदालतको आदेश अनुसार शंकर ग्रुपका सञ्चालक सुलभ अग्रवालको हकमा छैटौं पटक र अर्का व्यवसायी दीपक भट्टको हकमा पाँचौं पटक म्याद थप गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अग्रवाल र भट्टमाथि सम्पत्ति शुद्धिकरण तथा सम्बद्ध कसुरमा अनुसन्धान गरिरहेको छ। अनुसन्धानकै क्रममा सरकारी वकिलको राय प्रतिवेदन तयार गर्ने र अभियोजनको कार्य बाँकी रहेको भन्दै विभागले थप समय माग गरेको थियो। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा विरुद्ध रेड नोटिस जारीका लागि इन्टरपोलले थप कागजात माग गरेको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले थप कागजातको विवरण एनसीबी नेशनल सेन्ट्रल ब्यूरोसँग माग गरेको हो। गत 24 चैतमा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै देउवा दम्पतिलाई नेपाल ल्याउने प्रक्रिया अघि बढाएको थियो। देउवा दम्पति विरुद्ध रेड नोटिसका लागि एनसीबी काठमाडौँ नेशनल सेन्ट्रल ब्यूरोले औपचारिक रूपमा इन्टरपोललाई पत्रचार गरेको थियो, तर इन्टरपोलले भने कागजात नपुगेको भन्दै रेड नोटिस जारी गरेको छैन। पक्राउ पुर्जी जारी हुँदा देउवा दम्पति भने विदेशमा छन्। रेड नोटिस जारी भएको अवस्थामा इन्टरपोलका 196 सदस्य मुलुकले देउवा दम्पतिलाई पक्राउ गर्न सक्नेछन्। यसरी पक्राउ परेको अवस्थामा कानूनी प्रक्रिया पूरा गरेर उनीहरूलाई नेपाल ल्याउन सकिनेछ। नेपाली कंग्रेसले सातै प्रदेशमा प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला आयोजना गर्ने भएको छ। पार्टी कार्यालय सानेपामा बुधबार बसेको कंग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको बैठकमा वैशाख 26 देखि जेठ 15 गतेसम्म देशका सातवटै प्रदेशमा प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला आयोजना गर्ने जानकारी गराइएको हो। जसअनुसार वैशाख 26 र 27 गते सुदूरपश्चिम प्रदेश, वैशाख 28 र 29 गते कर्णाली प्रदेश, वैशाख 31 र जेठ 1 गते गण्डकी प्रदेश, जेठ 4 र 5 गते बागमती प्रदेश, जेठ 6 र 7 गते मधेस प्रदेश, जेठ 8 र 9 गते कोशी प्रदेश र जेठ 14 र 15 गते लुम्बिनी प्रदेशमा भेलाको आयोजना गरिएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानको पहिलो बैठकमा पार्टी सभापति गगन थापाले प्रतिष्ठानको वैधानिकता, काम, कर्तव्य र अधिकारका विषयमा जानकारी गराए। उनले सरकार लगायत सरकारवाला निकायलाई पार्टीका तर्फबाट दिनुपर्ने सुझावका विषयमा समेत प्रतिष्ठानले आवश्यक प्रशिक्षण गर्नुपर्ने उल्लेख गरे।
यो पोलिसी एकाडेमीले त्यो फरेस्ट्रीको सन्दर्भमा चाहिँ अझै फर्दर रिसर्चरहरू, एक्टिभिस्टहरू ल्याओस्, जोडोस्, कुराकानी गरोस्, छलफल गरोस्। पार्टीमा यति धेरै यहाँभित्र हाम्रो रिसोर्सेसहरू छ, पार्टीको यहाँको रिसोर्सेसहरू युज गरोस्। एकजना कसैले ल म यसको कोअर्डिनेट गर्छु भनेर भन्यो भने त्यसमा छलफल होस्, कुराकानी होस्, होइन, नयाँ यो चाहिँ त्यहाँ नलेज जेनेरेट होस्। र मैले जहिले पनि एमपिजहरूलाई इन्करेज गरिरहेको छु, एमपिजहरू यहाँ आएर त्यो कुरा सुन्नुहोस्, त्यो सुनेर त्यसबाट लिनुहोस्, पोलिसी ब्रिफहरू बनोस्, प्रदेशको एमपिजहरूमा जाओस्, कतिपय लोकल गभर्मेन्टमा जान्छ, होइन, अनि कति नयाँ पुस्ताको साथीहरू आउनुहुन्छ, सिक्नुहुन्छ, गर्नुहुन्छ, अनि त्यो पार्टीसँग त्यसो डकुमेन्टेसन पनि हुँदै हुँदै जाने हो।
बैठकमा सभापति थापाले प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्मालाई शपथ गराएका थिए। त्यसपछि प्रमुख शर्माले प्रतिष्ठानका नवनियुक्त सदस्यहरूलाई शपथ गराए। बैठकले प्रतिष्ठानको उपप्रमुखमा मधु आचार्यलाई चयन गरेको छ। मधेस प्रदेश सरकारलाई जनमत पार्टीले दिएको औपचारिक रूपमा फिर्ता दिएको छ। जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको औपचारिक जानकारी आएको हो। प्रदेश प्रमुखको कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम गठन भएको मधेस प्रदेश सरकारलाई जनमत पार्टीले दिएको समर्थन वैशाख 23 गतेदेखि फिर्ता लिएको पत्र प्राप्त भएको जनाएको छ। जनमत पार्टीको यस निर्णयसँगै मधेस प्रदेश सरकार अल्पमतमा नपरे पनि स्थायित्वमाथि भने प्रश्न उठेको छ। 3 दिनदेखि अवरुद्ध बीपी राजमार्ग आज पनि नखुल्ने भएको छ। बाढीका कारण रोसी खोलाको धेरै ठाउँमा डाइभर्जन बगाएपछि मर्मत गर्न अझै समय लाग्ने जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका अनुसार अहिले धमाधम उक्त बगाएको डाइभर्जन बनाउने काम भइरहेको छ। आज मर्मतको काम सक्ने सम्भावना नरहेको र पानी नपरे भोलिदेखि भने बीपी राजमार्गको खुरकोट भकुण्डेबेसी सडक खण्ड चल्ने प्रहरीको भनाइ छ। पछिल्लो समय निरन्तर पानी परेका कारण जोखिम भएपछि बीपी राजमार्गको खुरकोट भकुण्डेबेसी सडक खण्डमा मंगलबारबाट साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। पूर्व पश्चिम राजमार्गसँग भारतीय सिमाना बनैनिया जोड्ने सडक निर्माण कार्य 2 दशकभन्दा बढी समयदेखि अलपत्र परेको छ। सप्तरीको शम्भुनाथ नगरपालिकाको ट्राफिक चोकदेखि राजगढ गाउँपालिका 3 स्थित बनैनियासम्मको करिब 25 किलोमिटर सडक कालोपत्र गर्ने काम अझै पूरा हुन नसकेको हो।
दर्शकवृन्द, यो शम्भुनाथ पथरगाडा बनैनिया सडक हो। झन्डै 25 किलोमिटर यो सडक निर्माण नभएको वर्षौं भयो। हरेक वर्षको असार मसान्तमा यो सडकमा सडक डिभिजन कार्यालय लाहानले थोर बहुत ग्राभेल हालेर सर्वसाधारणलाई खुसी पार्ने काम मात्रै गर्दै आइरहेको छ।
अधिकार कर्मी पनि हुन्छ
तर देशमा यति बेला परिवर्तन भएको छ। झन्डै 2/3 बहुमतको सरकार छ, बालेन्द्र शाह नेतृत्वको सरकार। तर सर्वसाधारण यति पीडित भएको छ यो सडकबाट। 10 करोड भन्दा बढी बजेट यो सडकमा छन्, तर ठेकेदार कम्पनीले ठेक्का लिएर घरमा सुतेका छन्। तर लाहान डिभिजन कार्यालयले यो सडक निर्माणको लागि देखाउनु पर्ने तदारुकता नदेखाउँदा हरेक वर्षायाममा सर्वसाधारणलाई शास्ति बेहोर्नु परेको छ। तर सम्बन्धित निकाय भौतिक पूर्वाधार मन्त्रालय बेखबर छन्। स्थानीय प्रदेश र सङ्घ गरी तीनवटै तहका सरकारहरू बेखबर हुँदा आमजनलाई शास्ति बेहोर्नु परेको छ।
समस्या छै बहुत गड़बड़, राति बिराति चलैमे बड़ा समस्या खराब होइ छै, जे चलै छै खसै छै रोड पर से, एतबे समस्या छै और किछो नहि। बनतै नीक हेतै तऽ बढ़िआँ बात छै ने।
जाय आबैमे बहुत दिक्कत छै, रोड नहि बनला के। रोड बनतै तऽ लोकके तऽ कमसँ कम आसान हेतै जाय आबैके। गाड़ी नहि चलै छै, इमरजेंसीमे गाड़ी नहि आबैत रहै छै। बालेन सरकारके ई कहै लए चाहै छै जल्दी रोड बनाबो, कथी लए कहै लए चाहै चुपचाप घंटी छाप चुपचाप रोड बनाबो।
एबी न्युज खबरका लागि वैद्यनाथ यादव, सखुवा, सप्तरी।
सिराहाको गोलबजार क्षेत्रमा रहेका सार्वजनिक तथा संस्थागत जग्गा संरक्षणमा ढिलासुस्ती देखिएको छ। सार्वजनिक जग्गा संरक्षणका लागि झण्डै 28 महिना अघि दर्ता गरिएको निवेदनमा तोक आदेश भइसके पनि कार्यान्वयन हुन नसक्दा स्थानीय तहप्रति जनआक्रोश बढ्दै गएको छ। सार्वजनिक तथा संस्थागत प्रयोजनमा प्रयोग हुँदै आएको जग्गा संरक्षणको माग गर्दै आए पनि जनप्रतिनिधिले नसुनेको निवेदक बताउँछन्।
सम्बन्धमा गोलबजार नगरपालिका नगर प्रमुखलाई सम्बोधन गरेर निवेदन गरेको थिएँ। 3वटा किता, 8 क को 420 किता नम्बर 3 र 7 ख को किता नम्बर 249। यी किताहरू चाहिँ नै 28 महिना निवेदन दिएको भइसक्यो, अहिलेसम्म कुनै किसिमको सुनवाई भइरहेको देखिएको छैन पालिकाको तर्फबाट। अब चाहिँ नि केन्द्रीय सरकारको सर्कुलर अनुसार अब हामी जिल्ला प्रशासन कार्यालयकै सहारा अन्तिम विकल्प हो।
नापीले आवश्यक प्राविधिक सहयोग र अभिलेख उपलब्ध गराउँदै संरक्षणको काम स्थानीय तहको भएको जनाएको छ। यता जनप्रतिनिधिले भने जेनजी आन्दोलनका क्रममा फाइल डढेकाले समस्या भए पनि प्रक्रिया अघि बढिसकेको बताएका छन्।
बुकमा 13 कट्ठा 10 धुर जग्गा र त्यसको बेहोरामा कैफियतमा चाहिँ डिल। यस नापी कार्यालय सिरहाले 2051 सालमा एउटा सार्वजनिक जग्गाहरूको यहाँ लिस्ट पनि निकाल्नु भएको रहेछ। त्यो लिस्टमा पनि यो दुईवटा किता चाहिँ सार्वजनिक जग्गाभित्र चाहिँ राखेको छ।
यो सम्बन्धमा चाहिँ वास्तव निवेदन पनि आएको हो, मैले तोक पनि लगाएको हो। योभन्दा पहिला हामीले अमिन पनि खटाएकै हो त्यो ठाउँमा, तर प्रतिवेदन आउँदा आइसकेको, तर त्यो प्रतिवेदन चाहिँ जेनजी आन्दोलनमा चाहिँ टोटलै जलेर नष्ट भएको छ। मैले प्रशासन प्रमुखलाई, हाम्रो नापीको प्रमुखलाई बोलाएर डकुमेन्ट दिइसकेको छु। मलाई एक हप्ताभित्रमा चाहिँ त्यो डकुमेन्ट ल्याएर यसको प्रतिवेदन समेत ल्याएर यहाँ पेस गरेर गर्नु पर्यो भनेर मैले उनीहरूलाई आदेश दिइसकेको छु। त्यसपछि हामी एक्सनमा जान्छौँ।
यो पत्र बेहोराखेरि चाहिँ आदरणीय नगर प्रमुखज्यूबाट प्रप्रलाई तोक लगाएको देखियो होइन। यो प्रमुख प्रशासक अधिकृतबाट टेबलमा यो आएको देखियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 13 बाट स्थानीय तहको सम्पत्तिको संरक्षण गर्ने दायित्व स्थानीय सरकारकै हो। त्यसो हुँदा यो हामीलाई फेरि पुनः प्राप्त भयो भने यस सम्बन्धमा हामी थप अध्ययन अनुसन्धान गर्नेछौँ।
निवेदनमा उल्लेख गरिए अनुसार किता नम्बर 420 नम्बरको जग्गा भने वन कार्यालय मार्फत आंशिक रूपमा संरक्षण गरिएको देखिन्छ। तर पालिकाकै स्वामित्वमा पर्ने 8 क अन्तर्गतको किता नम्बर 3 र 7 ख अन्तर्गतको किता नम्बर 249 नम्बरका जग्गा अझै संरक्षणको दायरामा आएको छैन। प्राथमिकता निर्धारणमा अस्पष्टता, प्रशासनिक ढिलासुस्ती, अनुगमन कमजोर कारणले सार्वजनिक सम्पत्ति संरक्षणको काम प्रभावकारी हुन नसकेको स्थानीयको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। साहसिक खेल सञ्चालनको अनुमति दिने अधिकार संघीय सरकार अन्तर्गत पर्यटन विभागलाई मात्र दिएको छ। यद्यपि संघीयता कार्यान्वयनपछि प्रदेश र स्थानीय तहले होटल, ट्राभल एजेन्सी तथा ट्रेकिङ कम्पनीको दर्ता तथा नियमन गर्ने अधिकार पाए पनि साहसिक खेलको हकमा भने केन्द्र सरकारले नै प्रत्यक्ष निगरानी राख्दै आएको छ। 2 करोड रुपियाँ भन्दा बढी लगानी भएका परियोजनाले संक्षिप्त वातावरणीय अध्ययन गर्नुपर्नेछ भने 5 करोड रुपियाँ भन्दा बढी लगानी भएका पूर्वाधारका लागि प्रारम्भिक वातावरण परीक्षण अनिवार्य गरिएको छ। र यसै विषयमा थप जानकारीका लागि हामीसँग जोडिनु भएको छ पर्यटन विभागका महानिर्देशक रामकृष्ण लामिछाने। रामकृष्णजी, स्वागत छ यहाँलाई एभिन्युज खबरको प्रत्यक्ष प्रसारणमा। यहाँलाई म साहसिक खेल सञ्चालनको अनुमति अहिले पनि केन्द्रमै सीमित चाहिँ किन हो भनेर प्रश्न गर्न चाहन्छु त।
साहसिक खेलको इजाजत प्रदान गर्ने जिम्मेवारी हाल पर्यटन विभागलाई प्रदान गरिएको छ। यो चाहिँ विद्यमान कानुन बमोजिम नै यसको प्रयोग र कार्यान्वयन गरिराखिएको छ। तथापि अब नयाँ प्रस्तावित पर्यटन विधेयकमा कतिपय साहसिक खेलहरूको नियमन गर्ने, उहाँहरूको इजाजतदेखि लिएर दर्ता नवीकरणसम्मका कार्यहरू, जिम्मेवारीहरू यो संघीयताको मर्म अनुरूप प्रदेश तथा स्थानीय तहलाई दिने गरी प्रस्ताव गरिएको छ, जुन विधेयक चाहिँ अहिले संघीय संसदको बिजनेसको रूपमा रहेको छ।
रामकृष्णजी, यो संघीयता कार्यान्वयनपछि प्रदेश र स्थानीय तहको भूमिका चाहिँ के छ र जिम्मेवारी चाहिँ कसरी बाँडिएको छ त?
वास्तवमा अब यो पर्यटन भनेको व्यापक अवधारणा हो। यसले हस्पिटालिटी इन्डस्ट्रीदेखि लिएर टुरिज्म प्रोडक्टहरू, उपजहरू, डेस्टिनेसन डेभलपमेन्टका कुराहरू, त्योसँग सम्बन्धित पूर्वाधारदेखि लिएर सेवाको गुणस्तरका कुराहरू व्यापक क्षेत्र यसले समेटेको हुन्छ। त्यसलाई विश्लेषण गरेर राज्यले जुन तहबाट त्यो चाहिँ छिटो छरितो प्रभावकारी ढङ्गले त्यसको चाहिँ नियमन गर्न सकिन्छ, सेवा प्रवाह गर्न सकिन्छ, सोही बमोजिम क्रमैसँग यसको विन्यास गर्ने गरेको छ र नयाँ सङ्घीय कानुनहरू बन्दै जाँदाखेरि सोही बमोजिमका जिम्मेवारीहरू तिनै तहका सरकारहरूले त्यसलाई सम्पादन गर्नुपर्ने अवस्था सिर्जना हुँदै जान्छ।
र यो अनुमति दिने इजाजत प्रक्रियामा चाहिँ वातावरणीय पक्ष चाहिँ किन अनिवार्य गरिएको छ त?
वास्तवमा साहसिक पर्यटनमा हामीले असाध्यै ध्यान दिनुपर्ने र महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि साहसिक पर्यटनका संरचनाहरूको सुरक्षा र यसका चाहिँ जुन खेल विधि छ त्यसमा चाहिँ अपनाउनु पर्ने सुरक्षा सावधानीका कुराहरू, त्यसको गुणस्तरका विषयहरू असाध्यै महत्त्वपूर्ण हुन्छन्। तसर्थ ती कुराहरूको समेत विश्लेषण गर्ने र मूल रूपमा चाहिँ यो यहाँले उठाउनु भएको जुन वातावरणीय अध्ययनको कुरा छ, वातावरणीय अध्ययन चाहिँ अब जस्तो हाम्रो जल पर्यटनसँग सम्बन्धित छ भने त्यहाँको जलचर प्रभाव पार्न सक्छ, त्यसलाई कसरी न्यूनीकरण गरेर सञ्चालन गर्ने भन्ने कुराहरू रहन्छ। त्यसै गरी तपाईँको चाहिँ हाम्रो सामुदायिक वन निकुञ्जको आसपासमा बफर जोनमा त्यसले पार्ने प्रभावहरू, त्यहाँको वन्यजन्तुदेखि लिएर त्यहाँको चाहिँ भेजिटेसनमा पार्ने प्रभावहरूको चाहिँ त्यसबाट अध्ययन गर्नुपर्ने हुन्छ।
रामकृष्णजी, यस्तो अध्ययन पूरा गर्न समय लाग्ने गुनासो पनि आउँछ, यसमा चाहिँ के भन्नुहुन्छ यहाँले?
लगायतका विषयहरू वास्तवमा हाम्रा कतिपय प्रक्रियाहरूलाई चाहिँ हामीले चुस्त बनाउन जरुरी छ, त्यसलाई छरितो बनाउन जरुरी छ। त्यस बमोजिम अहिले विद्यमान सरकारले त्यसमा एकदमै त्यसलाई चाहिँ प्राथमिकतामा दिएर प्रक्रिया घटाउने, यो चाहिँ बिजनेस प्रोसेस इन्जिनियरिङका कामहरू पनि प्राथमिकताका साथ अगाडि बढाइरहेको अवस्था छ र यो प्रक्रियालाई चाहिँ चुस्त बनाउने, छिटो समयबद्ध बनाउने र वातावरणलाई पनि न्यून क्षति गरेर हामीले चाहिँ यो एकदमै एउटा नयाँ पर्यटकीय उपजको रूपमा विकास हुँदै गरेको साहसिक पर्यटकीय गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने अवस्था छ र सोही बमोजिम विभाग र हाम्रा चाहिँ सङ्घीय निकायहरूले काम गरिराखेको अवस्था हो।
रामकृष्णजी, यो साहसिक पर्यटनको सन्दर्भमा चाहिँ नेपालमा लगानीको अवस्था चाहिँ के कस्तो छ त, त्यसबारे पनि बताइदिनुहोस् न।
वास्तवमा अहिलेको पछिल्लो समयमा विभिन्न खालका साहसिक पर्यटनका खेलहरू, साहसिक तथा मनोरञ्जनात्मक पर्यटनका खेल गतिविधिहरू चाहिँ व्यापक रूपमा चाहिँ विस्तार हुँदै गरेको र चाहिँ यो पर्यटकहरूको आकर्षण पनि हुँदै गरेको छ। हाम्रो यो चाहिँ जुन भूगोल छ त्यो भूगोलले दिने रोमाञ्चकता, जस्तो बन्जी जम्पिङका कुराहरूदेखि लिएर प्याराग्लाइडिङका कुराहरू, यो चाहिँ हाम्रो मोटर बोटका कुराहरू, राफ्टिङका कुराहरू, यसले चाहिँ एकदमै व्यापक लोकप्रियता हासिल गर्दै गरेको, आकर्षण बढ्दै गरेको छ र सोही बमोजिम निजी क्षेत्रबाट यसमा चाहिँ उल्लेख्य लगानी वृद्धि हुँदै गएको, विस्तार हुँदै गएको अवस्था छ। अब हाम्रो चाहिँ चुनौती र हाम्रो चाहिँ भूमिका के हुनुपर्छ हुन्छ भने राज्यको अब यसमा गुणस्तर कायम गर्ने, सुरक्षालाई प्रत्याभूति गराउने र यसको चाहिँ सुव्यवस्थित ढङ्गले साहसिक पर्यटकीय गतिविधिहरू हाम्रो मौलिकता, हाम्रो चाहिँ यसमा देखिने अवसर होइन, यो सबैलाई चाहिँ एउटा युनिक ढङ्गले अगाडि बढाउनु पर्ने अवस्था छ।
हस्त कुराकानीको लागि धन्यवाद रामकृष्णजी। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पर्यटन विभागबाट महानिर्देशक रामकृष्ण लामिछाने। अहिले पर्यटन सम्बन्धी ऐन अनुसार साहसिक खेल सञ्चालनको अनुमति दिने अधिकार संघीय सरकार अन्तर्गत पर्यटन विभागलाई दिएको छ र त्यसै विषयमा हामीसँग हाम्रा कुराकानीका लागि जोडिनु भएको थियो। अब बाँकी खबर। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 7 भैरवा स्थित बाल सुधार गृहमा अनुगमन गरिएको छ। प्रतिनिधि सभा सदस्य ज्ञानु पौडेल, रूपन्देहीका प्रमुख जिल्लाधिकारी माधव प्रसाद पोखरेल, शिक्षा विकास तथा समन्वय इकाई रूपन्देहीका प्रमुख विष्णु प्रसाद पन्थी सहितको टोलीले बाल गृहको स्थलगत अनुगमन तथा निरीक्षण गरेको हो। अनुगमन पश्चात सांसद पौडेलले बाल सुधार गृहलाई अझ ठूलो स्थानमा स्थानान्तरण गर्न आवश्यक देखिएको भन्दै त्यसका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाइन्।
यो रूपन्देहीमा सञ्चालन भएको बाल सुधार गृहमा गयौँ र त्यहाँ जाँदाखेरि धेरै कुराहरू, किन यो पहिलाबाटै समस्या पनि आइरहेको, अहिले एक सबभन्दा त त्यो बालकहरू त्यहाँ राखिएको छ हैन, अहिले पनि 103 जना छन् र त्यो एकदमै त्यहाँ भनौँ न कोठाहरू पनि अब एउटै कोठामा धेरै बालकहरूदेखि लिएर एकदमै सानो बाउन्ड्रीमा धेरै त्यहाँ खुल्ला पनि छैन त्यो समस्या। र कुनै चाहिँ अब भनौँ न क्षयरोग, टिबी जस्तो सरुवा रोगहरू लागे भने पनि त्यहाँ अलिकता ठुलो ठाउँ कोठाहरूको अभाव।
सांसद पौडेलले बाल सुधार गृहमा स्थानीय तहहरूले खाजाको व्यवस्थापनका लागि सहयोग गरिरहेको भए पनि त्यो पर्याप्त हुन नसकेको पनि बताइन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको सदस्य समेत रहेकी पौडेलले बाल सुधार गृहमा रहेका बालकहरूलाई मनोसामाजिक परामर्श पनि आवश्यक रहेकोमा जोड दिइन्। व्यावसायिक तथा सीप विकास तालिम केन्द्र पर्वतमा सीप सिक्ने आवेदक घटेका छन्। युवा पलायनपछि सीप सिक्न चाहने युवाहरूको संख्यामा कमी आएको हो। इलेक्ट्रोनिक्स तर्फको मोबाइल मर्मतका लागि आवेदन नै नपरेपछि तालिम नै रोकिएको छ।
त्यस्तो कार्यक्रम चाहिँ आवेदनै नआएको भन्दा नि अब कुनै अब खास गरी युवाहरू लक्षित तालिम कार्यक्रमहरूमा चाहिँ कार्यक्रम चाहिँ अलिक कम भएको चाहिँ हो। मोबाइलमा तालिम कार्यक्रम हामी यहाँ सञ्चालन गरेका थियौँ। आवेदक सङ्ख्या यथेष्ट नपुगेको हिसाबले चाहिँ हामी त्यसलाई कार्यक्रम सञ्चालन गरेनौँ। हामीले 20 जनाभन्दा कम भयो भने तालिम कार्यक्रम सञ्चालन गर्न बाध्य हुने छैन भनेर हामी सूचना प्रकाशन गरेका हुन्छौँ।
केन्द्रले गत वर्ष लक्ष्यभन्दा बढी 575 जना युवालाई सीप प्रदान गरेको थियो। कार्यालयले केश श्रृङ्गार, कम्प्युटर, सिलाइ कटाई लगायतका तालिम आधारभूत र विशिष्ट तालिम सञ्चालन गर्दै आएको छ। प्लम्बिङ, विद्युत, जडान, इलेक्ट्रोनिक, मोटरसाइकल मर्मत, मिनी टेलर मर्मत, बुटिक, मन्टेश्वरी तालिम पनि सञ्चालन हुँदै आएको छ। केन्द्रले पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङ लगायतका जिल्लामा समेत तालिम दिँदै आएको छ। संखुवासभाको दुर्गम क्षेत्रका सेवाग्राहीलाई सेवा प्रवाह गर्न इलाका प्रशासन कार्यालयको उद्घाटन गरिएको छ। मकालु गाउँपालिका वडा नम्बर 3 स्थित हेदाङना गढीमा प्रतिनिधि सभा सांसद डाक्टर अर्जुन कार्कीले कार्यालयको उद्घाटन गरेका हुन्। कार्यक्रममा इलाका प्रशासन स्थापना गर्न महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै स्थानीय लीला बहादुर राईलाई दोसल्ला उडाएर सम्मान गरिएको थियो। इलाका प्रशासन कार्यालय सञ्चालनमा आएपछि स्थानीय बासिन्दाले नागरिकता, सिफारिस, प्रमाणीकरण लगायतका सेवा प्रवाह हुनेछ।
इलाका प्रशासन कार्यालय हेदाङनगढी नेपाल सरकार मन्त्री परिषदको 2082 साल पुस 11 गतेको निर्णय बमोजिम आज औपचारिक रूपमा उद्घाटन भएको छ। यस इलाका प्रशासन कार्यालयबाट अहिले नेपाली नागरिकताको काम हुन्छ र बिस्तारै राष्ट्रिय परिचय पत्रको काम वितरण हुन्छ।
यसअघि यस्ता सेवाका लागि घण्टौं यात्रा गरेर सदरमुकाम खाँदबारी जानुपर्ने बाध्यता रहेको थियो, जसका कारण आर्थिक रूपमा समेत सहज हुने अपेक्षा गरिएको छ।
यो भोटखोला र मकालु गाउँपालिकाको बिचमा जुन अहिले इलाका प्रशासन कार्यालय खडा भएको छ, यसले चाहिँ मकालु गाउँपालिकाको स्थानीय जनता र भोटखोला गाउँपालिकाको स्थानीय जनतालाई जुन जिल्ला प्रशासन कार्यालयबाट लिने नागरिकता, राष्ट्रिय परिचय पत्र लगायतका अन्य विभिन्न कागजहरू जुन जिल्ला प्रशासनसँग जोडिन्छ, त्यस्ता कागजहरू लिइसके पछाडि अलिकति जुन आर्थिक कुराहरूमा जुन आर्थिक विकाससँगै पनि एउटा ठुलो सेवा पुग्छ भन्ने मलाई लागेको छ। र जुन अलिकति ज्येष्ठ नागरिक भयो, विभिन्न खालको यो कागजपत्रको लागि जिल्ला प्रशासनसम्म पुग्नु पर्थ्यो, उहाँहरूलाई पनि ठुलो सहजता हुन्छ।
यहाँदेखि पाउने भनेको चाहिँ अब त्यहाँ जानु परेन होइन। यस्तो बर्खा टाइममा यहाँदेखि खाँदबारी पुग्नको लागि चाहिँ अब महँगो भाडा तिर्नु परेन, कष्ट भएन। अब यो भनेको नेपालको एउटा दूरदराज ठाउँहरू हो। यहाँ चाहिँ सहज ढङ्गले बिहान आउँछन्, बेलुका लान सक्छन् पाइक पर्ने वडाहरूले, नभए अब निकै छोटो दूरीमा आएर नागरिकताको सेवा पाउने भएको छ।
सरकारले सेवा प्रवाहलाई सरल र पहुँचयोग्य बनाउन दुर्गम क्षेत्रमा इलाका प्रशासन कार्यालय विस्तार गर्ने नीति अनुरूप कार्यालय सञ्चालनमा ल्याएको हो। कार्यालय स्थापना भएसँगै विशेष गरी भोटखोला गाउँपालिका र मकालु गाउँपालिकाका नागरिकलाई ठूलो राहत पुगेको छ। नेपाल सरकारले 2082 साल पुस 11 गते उक्त स्थानमा इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय गरेको थियो। देशभर 32वटा इलाका प्रशासनका लागि माग भएकोमा 9वटा स्वीकृत भएको थियो। भौगोलिक रूपमा अत्यन्त विकट मानिने भोजपुरको हतुवागढी गाउँपालिका 4 लुङथुङमा सामुदायिक स्वास्थ्य इकाई स्थापना भई सञ्चालनमा आएपछि स्थानीय नागरिकलाई स्वास्थ्य सेवा लिन सहजता भएको छ। वर्षौंदेखि आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित रहँदै आएका यहाँका बासिन्दाले अहिले गाउँमै प्राथमिक उपचार तथा स्वास्थ्य सेवा पाउन थालेपछि खुसी भएका हुन्। यसअघि सामान्य रोगको उपचारका लागि समेत जोखिम मोलेर टाढा जानुपर्ने अवस्था रहेकोमा अहिले गाउँमै उपचार सम्भव भएको छ।
हाम्रो चाहिँ अहिले यस्तो छ, हाम्रो भर्खरै सञ्चालन भइरहेको छ। हाम्रो जेनरल सेवाहरू, सामान्य सेवाहरू हामीले सब ओपिडीहरू हेर्ने गरेका छौँ अनि गर्भवती महिलाहरूको चेकअप गर्ने गरेका छौँ र सामान्य अब रोगहरूको चाहिँ उपचार गर्ने गरेका छौँ।
अहिले चाहिँ स्वास्थ्य चौकी चाहिँ माथि वडा कार्यालय नजिक रहेको र यता 5वटा वार्ड रहेको र जनसङ्ख्या पनि एकदम बढी चाहिँ यो एरिया भएको कारणले अनि हामीले यहाँको जनतालाई स्वास्थ्य उपचारको लागि मध्यनजर गरेर पालिकामा कुरा उठाउँदा पालिकाले पनि सहर्ष स्वीकारेर एउटा स्वास्थ्य इकाइ चाहिँ यहाँनिर निर्माण गरेको। अहिले यहाँनिर धेरै यहाँका जनताले चाहिँ सजिलो तरिकाले उपचार, प्राथमिक उपचार पाइराख्नु भएको छ।
यहाँभन्दा तल पनि जस्तो वार्ड पहिलेको पुरानो 3 नम्बर यहाँभन्दा धेरै तल छ, 4 नम्बर यो तल छ, 5 6 धेरैवटा वडाहरू तल छन् र अलिकति अलिक टाढा पर्थ्यो। यहाँ स्थापना जुन भयो यस पछाडि अलिकति सजिलो, अलिकति भनौँ न दूरीको हिसाब किताबले नजिक, अलिकति सर्वसुलभ, अलिकति सबै जनतालाई फाइदा भएको छ।
विशेष गरी ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती तथा सुत्केरी महिलाहरूलाई यसले ठूलो राहत पुगेको छ। दुर्गम भूगोल, कठिन पैदल मार्ग र यातायातको अभावका कारण सामान्य बिरामी हुँदा समेत घण्टौं हिँडेर अन्य स्थान पुग्नुपर्ने बाध्यता रहेको लुङथुङमा स्वास्थ्य एकाइ स्थापना भएपछि सेवा पहुँचमै आएको छ। यस स्वास्थ्य एकाइबाट साबिक खैराङका वडा नम्बर 2, 3, 4, 5 र 6 का बासिन्दा प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। करिब 300 घर परिवारलाई नियमित रूपमा सेवा प्रवाह भइरहेको जनाइएको छ। हिमाल पारीको जिल्ला मुस्ताङको घरपजोङ गाउँपालिका 5 मा रहेको पर्यटकीय स्थल ढुम्बा ताल सिजनको सुरुवातमै पर्यटकले भरिभराउ भएको छ। नयाँ वर्ष 2083 वैशाख महिनाको चौथो साता सुरु हुँदै गर्दा ढुम्बा तालमा पर्यटकको आगमनमा वृद्धि भएसँगै सदरमुकाम आसपासका होटलहरू पनि भरिभराउ भएका छन्। मुस्ताङ जिल्लाको दर्जनौ तालहरूमध्ये धुम्बा ताल पछिल्लो समय पर्यटकको नजरमा पर्ने गरेको छ। दैनिक जसो आन्तरिक तथा बाह्य पर्यटकहरू आउने यहाँ 2 दिनको सार्वजनिक बिदाले गर्दा झनै आन्तरिक पर्यटकको आगमनमा वृद्धि भएको हो। यहाँ आउने पर्यटकले नीलगिरी हिमाल लगायत अन्य धेरै हिमश्रृङ्खलाहरूको छाया तालमा परेको देख्न पाउँछन्। समुद्री सतहदेखि करिब 2830 मिटर उचाइमा रहेको यो ताल बेनी जोमसम कोरोला सडक खण्ड अन्तर्गतको राष्ट्रिय राजमार्गदेखि पूर्वपट्टि करिब 3 किलोमिटर दूरीमा पर्दछ। करिब 130 मिटर दूरीमा फैलिएको निलो रंग र कञ्चन देखिने ढुम्बा ताल नीलगिरी हिमालको फेदमुनि रहेको छ। पर्यटकलाई नै मध्यनजर गरेर स्थानीयले ताल छेउमा व्यवस्थित रेस्टुरेन्ट समेत सञ्चालन गरेका छन्। ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथिभरा क्षेत्रमा दर्शनार्थीहरूलाई संचार सुविधा प्रदान गर्ने उद्देश्यले संचार सुविधा विस्तार गर्दै 4G सेवा सञ्चालनमा ल्याइएको छ। पाथिभरा क्षेत्र विकास समितिको पहलमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड दूरसञ्चार कार्यालय इलामसँग 2080 चैत 20 गते सम्झौता सम्पन्न भएको थियो। बीटीएस टावर निर्माणपछि मंगलबारदेखि सेवा औपचारिक रूपमा सुरु गरिएको हो। 4G सेवा सञ्चालनमा आएसँगै अब दर्शनार्थीहरूले सहज रूपमा संचार सेवा उपयोग गर्न सक्नेछन्। साथै अनलाइन दान प्रणालीले भेटी व्यवस्थापनलाई थप पारदर्शी, व्यवस्थित र प्रविधि मैत्री बनाउने अपेक्षा गरिएको छ। यो टावरबाट फक्ताङलुङ गाउँपालिका सहितका नागरिक लाभान्वित हुने बताइएको छ।
म्याग्दीको धौलागिरी गाउँपालिका 4 मा रहेको अमर्के झरना सुन्दर, आकर्षक र मनमोहक छ। धौलागिरी चक्रिय पदमार्गको अन्तिम मानव बस्ती बगर जेल्तुङ नजिकै रहेको अमर्के झरना व्यवस्थापन, पूर्वाधार र प्रचार प्रसारको अभावका कारण ओझेलमा परेको छ। तर अर्मके झरना र प्राकृतिक तातोपानी कुण्डमा पूर्वाधार निर्माण, प्रचार प्रसार र व्यवस्थापन गरी पर्यटन विकासका लागि जनप्रतिनिधिले चासो देखाएका छन्।
अमर्के खोला भनिन्छ हामीले। भ्यूको लागि त राम्रो छ, हेर्नलाई रमाइलो छ, तर त्यही अलिकति फास्ट जाने, त्यहाँ सबै अब काठहरू खाने, सबै त्यहाँ बर्खामा त अब फास्ट गएर छाराबाट त्यस्तै छ।
अग्लो पहाडको फेदीमा दुईवटा तहमा छङ छङ गर्दै झर्ने अमर्के झरनाको फेदीबाट म्याग्दी नदी बग्छ। छेउमै प्राकृतिक तातो पानीको कुण्ड रहेको छ। अमर्के झरना नजिकै हालै सडक पुगेको छ। सडक सुविधासँगै अमर्के झरनामा पर्यटकको चहल पहल बढ्ने अपेक्षा गरिएको छ। सुनसरीको धरानमा दुई गन्धर्व समुदायका युवाले पुर्ख्यौली पेसा सारङ्गी रेटेर गीत गाउँदै जीवनयापन गरिरहेका छन्। सुभाष गन्धर्व र सुजन गन्धर्वले सारङ्गीको धुनमा गीत गाउँदै जीवनयापन गर्न सफल भएका छन्। उनीहरूले दैनिक जसो धरान स्थित श्रम संस्कृति पार्कमा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सारङ्गी र मादलको साथमा गीत गाएर पार्क घुम्न आउने सर्वसाधारणलाई मनोरञ्जन प्रदान गर्दै गरेका छन्। एकजनाले मादल बजाउने र अर्काले सारङ्गी रेट्दै गीत गाउने उनीहरूको दैनिकी बनेको छ। बाउबाजेदेखि चलिआएको पेसालाई निरन्तरता दिएको र यही पेसाबाट परिवार पाल्दै आएको उनीहरूको भनाइ छ।
गीत गाउन थालेको चाहिँ भयो 25-26 वर्ष जस्तो भयो। गीत गाउन थालेको सानै उमेरदेखि नै,
8-10 वर्षकै उमेरदेखि नै।
पढाइ सढाइ छैन, यही सारङ्गी बोक्ने, गीत गाउने, मान्छेलाई खुसी बनाउने, कतिलाई कतिलाई दुखी पनि बनाउने, त्यस्तै त्यस्तै छ। दार्जिलिङतिर भयो, अनि अरू धेरै ठाउँ, नेपालको त प्राय प्राय सबै ठाउँ पुगिसक्यो।
तर अब दाइहरूको पालामा चाहिँ अब कसरी हिँड्नुभयो भने अब त्यही सारङ्गी बोकेर 2-3 भाइ अब गाउँघरतिर गएर, अब अहिलेको जस्तो यो गीतहरू पनि पहिले त्यसरी गाउने चलन थिएन। पहिले चाहिँ अब यस्तै घटना विषयवस्तुहरूको कहाँ के भयो त्यस्तोहरू सुनाउने त्यस्तो थियो। गाउँ गाउँ घर घरतिर गएर अनि बेलुकातिर यसो बसेर सबैलाई गाउँघरको मान्छेलाई राखेर गीत सुनाउने, घटनाहरू त्यस्तोहरू सुनाउने त्यस्तो बेला थियो।
पहिला पहिला गाउँमा यातायातको सुविधा नहुँदा कैयौं दिन हिँडेर टाढा टाढा पुगेर गीत गाउने चलन थियो। अहिले सवारी साधनले सजिलो भएको उनीहरूको भनाइ छ। आधुनिक प्रविधिको विकाससँगै मनोरञ्जनका माध्यम परिवर्तन भइरहेका बेला गन्धर्व समुदायको परम्परागत पेसा जोगाउन चुनौती थपिएको पनि उनीहरूले बताएका छन्। अबको पालो एबी न्यूज एट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ कार्यसमिति चयन भएको छ। विद्यमान विधानको प्रावधान अनुसार महासंघको अध्यक्ष यसअघिका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ स्वत भएका छन्। त्यस्तै महासंघको 60औं सर्वसाधारण सभा तथा निर्वाचनबाट जिल्ला नगर उद्योग वाणिज्य समूहतर्फको उपाध्यक्षमा कृष्ण प्रसाद शर्मा र दिलसुन्दर श्रेष्ठ विजयी भएका छन्। वस्तुगततर्फको उपाध्यक्षमा नरेशलाल श्रेष्ठ र एसोसिएटतर्फको उपाध्यक्षमा प्रबलजङ पाण्डे विजयी भए। त्यस्तै जिल्ला नगर उद्योग वाणिज्य संघबाट कार्यसमिति सदस्यमा अर्जुन कुमार श्रेष्ठ, उज्जवल प्रसाद कसजु, केशव प्रसाद भण्डारी, कृष्ण कटवाल, गोकुल श्रेष्ठ, छत्रधर आत्रेय, ताराबहादुर कार्की, प्रयास श्रेष्ठ, मोहन प्रसाद श्रेष्ठ, लक्ष्मणराज पौडेल, शंकर गिरी, सन्तोष खड्का, सुदर्शन कार्की र हरिप्रसाद अर्याल निर्वाचित भएका छन्। जिल्ला नगर उद्योग वाणिज्य संघतर्फ दुई महिला सदस्यमा गीता अमात्य र हिरा भट्टराई निर्वाचित भए। प्रदेशतर्फ जिल्ला नगर उद्योग वाणिज्य समूहबाट कार्यसमिति सदस्यमा कोशीबाट जीवन पराजुली र रमेश विश्वकर्मा, मधेसबाट अमरनाथ शाह र विकास कुमार सारडा, बागमतीबाट प्रकाश मानन्दर र सबिन श्रेष्ठ विजयी भएका छन्। त्यस्तै गण्डकी प्रदेशबाट पवित्र कुमार श्रेष्ठ र सुबिन श्रेष्ठ, लुम्बिनी प्रदेशबाट यज्ञ प्रसाद भट्टराई र बालकृष्ण सुवेदी, कर्णालीबाट पदम बहादुर शाही र पुरीचन्द्र देवकोटा निर्विरोध निर्वाचित भए। सुदूरपश्चिमबाट पीताम्बर जोशी विजयी भएका छन्। वस्तुगत समूहतर्फबाट कार्यसमिति सदस्यमा अरण्यको राज भण्डारी, नानीराज घिमिरे, पशुपति देव पाण्डे, विदुर धमला, भक्तबहादुर हमाल, रबिन पुरी, राजकुमार कार्की, लीलेन्द्र प्रसाद प्रधान, संघर्ष विष्ट, सागर ढकाल र होमप्रसाद घिमिरे निर्वाचित भएका छन्। वस्तुगतबाट एक महिला सदस्यमा सुनिता नेमहाफुकी विजयी भइन्। त्यस्तै वस्तुगत महासंघबाट कार्यसमिति सदस्यमा विश्वनाथ खनाल र सुनैना घिमिरे निर्वाचित भएका छन्। एसोसिएट तर्फबाट कार्यसमिति सदस्यमा अम्बिका प्रसाद पौडेल, ईश्वर बहादुर जीसी, उज्जवल कुमार श्रेष्ठ, ऋषि अग्रवाल, कृष्णलाल महर्जन, दिवस नेउपाने, प्रियराज रेग्मी र बटु लामिछाने विजयी भए। यसैगरी बाबुकाजी कार्की, राजेश कुमार अग्रवाल, रामशरण भण्डारी, शक्ति कुमार बेगानी, सचिन ढकाल, सुयस प्याकुरेल, सुरज उप्रेती, सुशील थापा र हेमन्त गोल्छा समेत विजयी भएका छन्। एसोसिएट महिलामा अभिज्ञा मल्ल र जुना माथेमा चुनिएका छन्। राष्ट्रिय उद्योग वाणिज्य संघबाट कार्यसमिति सदस्यमा मनोज पौडेल तथा संस्थापक सदस्य समूहबाट गोपाल श्रेष्ठ र सुमन कुमार श्रेष्ठ विजयी भएका छन्। अबको पालो कृषि खबरको। खेती गर्नका लागि आधुनिक प्रविधि भित्रिए पनि दाङमा अझै हलो जोत्ने प्रचलन हटेको छैन। दाङको घोराही उपमहानगरपालिका 12 स्थित सिस्नेरी गाउँमा स्थानीय किसान गोरुको सहायताले परम्परागत तरिकाबाट बारी जोतेर मकै छर्दै आएका छन्। मकै खेतीका लागि किसानलाई तालिमसँगै बिउ र यान्त्रिकरणमा प्रधानमन्त्री कृषि परियोजनाले सहयोग गर्न थालेपछि पछिल्लो समय धेरै किसान बेमौसमी मकै खेतीतर्फ आकर्षित भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो एबी न्यूज एट स्पोर्ट्स। जुम्लाको हिमा गाउँपालिकाको ओदीमा जिल्ला स्तरीय 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताले स्थानीय तहमा खेलकुद प्रतिको आकर्षण बढाउनुका साथै एकता, उत्साह र ऊर्जा थप्ने अपेक्षा राखिएको छ।
यति बेला म जुम्ला जिल्लाको हिमा गाउँपालिका वडा नम्बर 2 ओदी गाउँमा रहेको छु। यति बेला ओदी गाउँमा जिल्लाको एकदमै जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आजदेखि सुरु भएको छ। 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यति बेला जुम्लाको ओदी गाउँमा सुरु भएको छ।
स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद भन्ने मूल नारालाई आत्मसात गर्दै अनुशासित, व्यवस्थित र मर्यादित ढङ्गले आफ्ना खेलका विधाहरू प्रस्तुत गर्नेछौँ र हाम्रा सम्पूर्ण प्रशिक्षकज्यूहरूले आफ्ना खेलाडी भाइ बहिनीहरूलाई व्यवस्थित ढङ्गले, अनुशासित ढङ्गले खेलमा चाहिँ सहभागी गराउनुहुनेछ। हामीले आयोजकका तर्फबाट त्यही विश्वास व्यक्त गरेका छौँ। तपाईँ सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले आफ्नो उच्च मनोबलका साथ अत्यन्तै ऊर्जाशील भएर तपाईँका ती सृजनशील हातहरूले, तपाईँका ती लगनशील चाहिँ हुन्छ मनहरूले, ती तपाईँका प्रतिभाशील चाहिँ हुन्छ सम्पूर्ण मनहरूले अत्यन्तै उत्कृष्टताका साथ आफ्नो खेल प्रदर्शन गर्नुहुनेछ। तपाईँ सबैलाई त्यही शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँहरूले 3 दिनभित्र सबै खेल सक्नुपर्नेछ। तपाईँहरूले खेल सकेर फेरि यहाँबाट गएपछि कालीकोटसँग, मुगुसँग, हुम्लासँग, दैलेख, सुर्खेत, जाजरकोट, रुकुम र सल्यानसँग तपाईँहरू कम्पिटिसन भएको हुनाले एक आपसमा मैत्रीपूर्ण रूपमा राम्रो खालको टोली तयार हुनेछ र त्यो टोलीले समग्र कर्णालीको नेतृत्व गर्नेछ र कर्णालीले देशको नेतृत्व गर्दै देशले अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँहरूले सिट ल्याउनुहुनेछ र यो गौरव अगाडि बढाउनुहुन्छ।
जुम्लाको सदरमुकामदेखि धेरै टाढाको यो बस्तीमा यति बेला हिमालको काखमा नै यो ओदी गाउँमा आजदेखि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीद्वारा आज यो कार्यक्रमलाई उद्घाटन गरिएको छ। जुम्ला जिल्लाका 8 स्थानीय तहका गुटीचौर र चन्दनाथ बाहेक अन्य स्थानीय तहले भने यो कार्यक्रममा सहभागिता जनाएका छन्। विद्यार्थीहरूले आफ्नो उत्साहजनक सहभागिता लिएका छन्। यो 3 दिनसम्म यो प्रतियोगिता चल्ने आयोजक हिमा गाउँपालिकाले जनाएको छ। यो प्रतियोगितामा विभिन्न भलिबल, त्यसपछि दगुड, सर्टफुट, ज्याभलिन थ्रो लगायतका आदि इत्यादि गेमहरू यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा समावेश गरिएको छ। आज भने पहिलो दगुड खेल, सर्टफुट र पहिलो भलिबल प्रतियोगिता भएको छ। आज 3 दिनसम्म चल्ने यो प्रतियोगितामा विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको छ। 3 दिनसम्म यो प्रतियोगिता एकदमै सफलतापूर्वक सम्पन्न होस् भन्ने हामी पनि कामना गर्दछौँ। एबी न्युज टेलिभिजनका लागि कालीबहादुर परियार, जुम्ला।
अबको पालो खास खास खबरको।
वरिष्ठ चिकित्सक एवं चिकित्सा शिक्षाविद प्रोफेसर डाक्टर जगदीश प्रसाद अग्रवाललाई प्रधानमन्त्री बालेन्द्र शाहको वैतनिक स्वास्थ्य सल्लाहकारमा नियुक्त भएका छन्। मन्त्रीपरिषदको बैठकले अग्रवाललाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको हो। डाक्टर अग्रवालले राज्यबाट कुनै पनि पारिश्रमिक वा आर्थिक सुविधा नलिई केवल विशेषज्ञका रूपमा आफ्नो सेवा पुर्याउने प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा दीर्घायु श्रेष्ठ नियुक्त भएका छन्। उनलाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले बुधबार नियुक्त गरेका हुन्। यसअघि उनी प्राधिकरणमा वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक रहेका थिए। सरकारले 12वटा ट्रेड युनियनको दर्ता खारेज गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले 12वटा ट्रेड युनियन दर्ता खारेज गर्ने निर्णय गरेको हो। खारेज भएका युनियन मध्ये 8वटा निजामती कर्मचारी र 4वटा स्वास्थ्य कर्मीका ट्रेड युनियन रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सुदूरपश्चिम प्रदेशसभा सांसदहरू बीचको संवाद बिना निष्कर्ष टुङ्गिएको छ। दलको नेता फेरबदलको विषयलाई लिएर विवाद उत्पन्न भएपछि अध्यक्ष ओलीले बुधबार सांसदहरूलाई आफ्नो निवास गुन्डुमा बोलाएका थिए। झण्डै 4 घण्टा चलेको छलफलमा कुनै निष्कर्ष ननिस्किएको र फेरि बस्ने गरी छलफल टुङ्गिएको छ। नेपाली कंग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग भेट गरेर पार्टीको आन्तरिक विवाद मिलाउने विषयमा कुराकानी गरेका छन्। खड्का निवास गोलफुटारमा आज बिहान ती नेताबीच कुराकानी भएको जनाइएको छ। बैठकमा पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्ने सहमति भएको खड्काको स्वकीय सचिवालयले जनाएको छ।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
गत 24 घण्टामा नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको साथै नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय प्रणालीको प्रभाव रह्यो। आज राति कोशी प्रदेशको केही स्थानहरूमा, मधेस तथा बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ सहित मध्यम वर्षा तथा बाँकी प्रदेशका हिमाली तथा पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.evinews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज एट 7 को साथमा
Extreme Energy Drink.